कैलालीको धनगढी उपमहानगरपालिका स्तरीय नमुना संसद स्थापना र अभ्यास कार्यक्रम कैलालीको धनगढीमा सम्पन्न भएको छ। धनगढी उपमहानगरपालिकाको आयोजना र जिल्ला युवा समिति कैलालीको समन्वयमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टले युवालाई अनुशासित र नेतृत्व विकास गर्नका लागि कार्यक्रम फलदायी भएको बताउनुभयो।
युवा संसद सञ्चालन गरेको छ र आज त्यो युवा संसदको समापन समारोह पनि हो र उहाँहरूले अभ्यास गरिराख्नु भएको छ। एउटा संसदभित्रको मर्यादाका कुराहरूलाई कसरी कुन पक्ष कतापट्टि बस्छ अनि सभामुखको भूमिका के रहन्छ, त्यसै गरिकन मन्त्रीज्यूहरूले कसरी उठाएका प्रश्नहरूको जवाब दिनुहुन्छ र सांसदज्यूहरूले पनि कसरी प्रश्न आफ्ना कुराहरू राख्नुहुन्छ र त्यो।
नेपालका 77वटै जिल्लामा युवा लक्षित कार्यक्रम गर्दै आएको राष्ट्रिय युवा परिषदले युवालाई सदनका नीति नियम भूमिकाबारे जानकारी गराउने मुख्य उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको जनाएको छ।
विकास गर्ने क्षेत्रमा काम गर्छ। हामी युथ भिजन 2025 अनुसार चाहिँ युवालाई अगाडि बढाउन लागि विभिन्न हाम्रा कार्यक्रमहरू छन्। त्यो कार्यक्रममध्ये एउटा कार्यक्रम चाहिँ युवाहरूको नेतृत्व विकास पनि हो। नेतृत्व विकास अन्तर्गत चाहिँ हामी त्यो चारवटा थिममा काम गर्नेमा एउटा थिम चाहिँ नेतृत्व विकास पनि हो। हामी नेतृत्व विकास गर्ने सिलसिलामा यति बेला हामी देशका 77वटा जिल्लाहरूमा जिल्ला सदरमुकाम भएका पालिकाहरूमा।
कार्यक्रमले सदन सम्बन्धी महत्वपूर्ण ज्ञान हासिल गर्न सघाउ पुर्याएको कार्यक्रमका सहभागीहरूको भनाइ छ।